छक्का हान्नु चाहिँ कसरी हुन्छ? छक्का हान्नु त धेरै टाढा जान्छ होइन? थाहा छैन।
दिपाश्रीको बलिङमा स्वस्तिमा खड्काको ब्याटिङ अब हेर्दैछौँ हामी।
छ भने माया छपके, छ माया छपके, छ माया छपके।
अब सेकेन्डमा जिग्री ब्रो, थर्डमा कमल मैनाली दाइ जानुहुन्छ, फोर्थ चारौँतिर म पर्न सक्छु।
त्यहाँ हेरेर अहिले हान्न कोसिस गरेँ दाइ, कस्तो हाने मैले।
उहाँले जस्तो हान्नु त्यस्तै फर्काइदिएको छु मैले, होइन?
के भन्न चाहनुहुन्छ, यो एकदम ब्रिलियन्ट के अरे बिन्दास तरिकाले बसिराख्नु भएको छ तपाईँ?
म्याच भइरहेछ हाम्रो कलाकारहरूको, अब हेरिरहेको छु, रमाइलो भइरहेछ।
मेरो पछाडिपट्टि हुनुहुन्छ एकजना हिरोइन हुनुहुन्छ, केही बोकेर आउनु भएको छ र अनुराग मानसिंह कुँवर।
एकजना हुन्छ
ओके,
मेरो दादा।
एकदम लुक्स परिवर्तन भएछ नि अनुराग सर, यो पुलिसको रोल गर्दै हुन्छ कि क्या हो तपाईँ?
हो, पुलिसको रोल।
पुलिसको रोल कुन फिल्ममा गर्दै हुनुहुन्छ?
हृदयभरि भन्ने।
पूजाजी, welcome to Nepal.
हस्, thank you.
एकदम आज कसको सपोर्टमा आउनुभएको छ? पलजीको सपोर्टमा हो कि होइन?
हजुर,
ल यहाँ चौका भएको छ र अलिकति यहाँ टिम एले चाहिँ चौका मारिदिएको छ। कसलाई सपोर्ट गर्न आउनु भएको छ आज विशेष गरी चाहिँ?
मलाई सपोर्ट भन्दा पनि मेन कुरा म यो मेन जुन विशेष कारणको जुन भइरहेछ नि त्योलाई चाहिँ सपोर्ट गर्नु आएको। गेम त रमाइलो इन्जोयमा भर्खरै आएको, मलाई थाहा छैन कसले खेलिरहेछ कहाँ खेलिरहेछ त के पनि थाहा छैन। अब अहिले पछि एकछिनपछि थाहा हुन्छ।
पूजा शर्माको हातमा यदि ब्याट आयो भने होइन कसरी चाहिँ ब्याटिङ गर्नुहुन्छ म हेर्न चाहन्छु। ल अनुराग सर प्लिज। ए
भएन।
बलिङ भएन अरे होइन?
ए happy birthday, happy birthday.
Thank you thank you thank you thank you thank you.
Happy birthday भाइ, happy birthday.
ल निर्मल शर्माको बलिङ र पूजा शर्माको ब्याटिङ एकचोटि म हेर्न चाहन्छु होइन। ओके, यतै नजिकबाट दिनु होला।
Sharma भन्नु न।
र यो पृष्ठभूमिको दृश्यसहित यो प्र्याक्टिस चलिरहेछ। ए पक्कै पनि चौका मारिदिनु भएको छ। क्रिकेटको विषयमा कतिको ज्ञान राख्नुहुन्छ?
होइन, पहिला पहिला हामी स्कुल पढ्दाखेरि बन्द हुन्थ्यो नि, याद छ नि, धेरै जस्तो बन्द हुन्थ्यो अनि रोड खाली हुन्थ्यो, अनि दाईहरूसँग अनि त्यही हो खेल्ने। तर त्यस्तो ज्ञान त छैन, तर रमाइलो लाग्छ।
चौका हुँदा कसरी हुन्छ, छक्का हुँदा कसरी हुन्छ?
छक्का हान्नु त धेरै टाढा जान्छ होइन? थाहा छैन। थाहा छैन मलाई।
थाहा छैन? सोध्नु न एकचोटि कसैलाई, निर्मल शर्मालाई सोध्नुहोस्।
निर्मल दा, छक्का हान्नु चाहिँ कसरी हुन्छ भन्छ नि, छक्का कसरी हुन्छ, चौका कसरी हुन्छ?
यो यसलाई छोएर यता आयो भने चौका भयो, यसलाई पनि उडेर आउट भयो भने त्यो छक्का भयो।
उडेर, मैले भन्दा नि धेरै उडेर उता गयो भने छक्का हुन्छ। त्यही हो।
पुरा चस्मा त खतरा लाउनु भएको रहेछ नि।
होइन, अब समर लागिसकेको भर्खर त्यस्तो चिसो ठाउँबाट आएको होइन, बल्ल आनन्द आएको छ। नेपालको जस्तो वेदर त तपाईँले कुनै ठाउँमा जानु त्यो पाउनुहुन्न क्या, त्यस्तो बेस्ट लाग्छ मलाई।
फिल्म कहिले रिलिज हुन्छ अलिकति भनिदिनु होला।
फिल्म रिलिजको टुङ्गै छैन, किनभने 30% नै अझै बाँकी छ सुटिङ होइन, अनि धेरै काम छ, 5वटा गीत छ योपालि होइन, गीत भर्खर दुईवटा मात्रै सुटिङ भयो, त्यो पनि अझ फाइनल पुरा भएको छैन होइन, अनि त्यही भएर धेरै नै बाँकी छ।
जुत्ता त खतरा लाएर आउनु भएको रहेछ नि आज पुरा यस मैदानमा त।
खेल्नलाई भन्दा नि अब यहाँ आइसकेपछि अब अभियसली हिल त लाउँदैन होला, अनि त्यही त हो नि।
दादाले ब्याग बोकिराख्नु भएको छ अनुराग दादाले होइन?
मेरो दादा, मेरो फेभरेट दादा।
र धेरैको दादा हुनुहुन्छ, फिल्म इन्डस्ट्रीका पनि दादा हुनुहुन्छ।
धेरैको दादा न, हजुर धेरैको दादा हो।
धेरैको दादा।
द्याट मैले मेरो मात्रै सोचिरहेँ,
यसमा निर्मलजीले थपिदिनुहुन्छ कसको दादा हो भनेर।
धेरैको दादा हुनुहुँदो रहेछ नि त।
मेरो त दादा, अब मेरो त दादा, दिवाजीको दादा, मेरो दादा।
र यसै क्रममा चाहिँ मैदानमा चाहिँ खेलाडीहरूलाई सपोर्ट गर्न आइपुग्नु भएको छ निता ढुङ्गाना। निताजी एकदम समर लागे जस्तो छ।
100%।
आज तपाईँ र सरोज खनालजीले चाहिँ बलिङ र ब्याटिङ गर्नुपर्ने हुन्छ हाम्रो क्यामेरामा।
ए हाम्रो सरोज दाइसँग।
ओके, यहाँनिर भइरहेछ संयम पुरीजीको हातमा बल छ र संयमजी म बल चाहिँ निता ढुङ्गानालाई दिन चाहिँ अनुरोध गर्दछु। यता संयमजीले दिनुहुनेछ र ब्याटिङ चाहिँ र यता ब्याटिङ चाहिँ टिम बीका वान अफ the खेलाडी हुनुहुन्छ, वान अफ the player हुनुहुन्छ। टिम बीले अहिलेसम्म कति के के गरिरहेछ अलिकति भनिदिनु न।
टिम बीले 1 विकेट लियो, 7 ओभरमा 28 रन बनाएको छ।
त्यो विकेट गिर्ने व्यक्ति चाहिँ को हुनुहुन्छ होला?
विकेट हाम्रो के भाइ त्यो एउटा डान्स डिरेक्टर हो क्यारे, उहाँको नाउँ चाहिँ होइन, अर्कै शङ्कर विशी त हाम्रो टिममा हो।
शङ्कर विशी। हजुर
माउसेजीले विकेट लिनुभएको।
हजुर,
अब अहिले एउटा विकेट झर्ने सम्भावना छ,
ओके ल हामी खेल्छौँ है अब। वाउ कडा छ, पक्कै पनि क्रिजमा चाहिँ सरोज खनाल पुग्नुभयो भने चौका र छक्का चाहिँ जाने सम्भावना मैले देखेँ।
त्यही भएर मैले फिल्डिङ नगरेको।
हजुर
मेरो स्ट्रेन्थ चाहिँ अनि ब्याटिङमा छ, फिल्डिङ गर्दा थाकिन्छ, त्यसकारण ब्याटिङ मात्रै गर्छु म।
हजुर, बलिङ चाहिँ खतरा गर्नुभयो नि तपाईँले।
यसो हेरेर सिकेको त्यही, म त्यति क्रिकेट बुझ्दिनँ होइन, तर हाम्रो अब परिवारले नै यहाँ खेलिराख्नु भएको छ होइन, यो अर्गनाइज गरिराख्नु भएको छ भनेपछि अभियसली मैले बुझ्नु जरुरी छ, त्यो भएर नि हेर्न आएँ र यसो हानेको त्यहाँ हेरेर अहिले हान्न कोसिस गरेँ। दाइ कस्तो हाने मैले।
उहाँले जस्तो हान्नुभयो त्यस्तै फर्काइदिएको छु मैले होइन। हामीले त अब आउट गर्ने कोसिस हुन्छ, हामीले चौका हान्ने कोसिस हुन्छ। त्यस कम्बिनेसन राम्रो थियो, राम्रो।
तपाईँ आज विशेष गरी कुन टिमको सपोर्टमा हुनुहुन्छ?
म मेबी ए होइन, यो हो एन बी कि ए हो, यो रेड हो।
ल कन्फ्युजमा।
अब मलाई एबिबी I don't know, तर रेडको उसमा सपोर्टमा छु होइन। हाम्रो सरोज दाई र स्पेसली पल शाहलाई जिताउने कोसिसमा आएको छु म चाहिँ।
ओके, म एउटा प्रश्न गर्न चाहन्छु होइन, उत्तर नमिलेको खण्डमा केही छैन होइन, छक्का कसरी हुन्छ र चौका कसरी हुन्छ?
छक्का
सरोजजीले नसिकाउनु होला है।
मलाई लाग्छ छक्का चाहिँ उडेर गयो भने हुन्छ, चौका चाहिँ गुडेर गयो भने हुन्छ।
पक्कै पनि मिलाउनु भएको छ यो, great brilliant Brilliant answer दिनुभएको छ होइन तपाईँ।
good answer, good answer.
त्यो पनि मैले भर्खर थाहा पाएको। अहिले चौका हाने
उडेर गएर बाउन्ड्री क्रस गर्नुपर्छ।
बाउन्ड्री, यो बाउन्ड्री होला है यो राखेको। ओके ल ठिक छ, thank you so much, thank you.
धेरै धेरै धन्यवाद यहाँको समयको लागि। र अघिदेखि बाहिर बसिराख्नु भएको थियो, अहिले चाहिँ फिल्डमै आइपुग्नु भएको छ। निश्चल बस्नेतको के हुन्छ भनेर चाहिँ, निश्चल बस्नेतको स्टामिना सायद सिधै जस्तो छ।
यसको बारेमा स्वस्तिमासँग जानकारी लिने।
यसको बारेमा चाहिँ स्वस्तिमाजीसँग जानकारी अब हामी लिनेछौँ। पक्कै पनि स्टामिना सिधै हो निश्चलजीको, सकिँदैन, कडै हुनुहुन्छ उहाँ।
उहाँको स्टामिना सकिँदैन अहिले। हजुर एकदम कडा।
निश्चलजी तपाईँको स्टामिना एकदम खतरा छ भन्ने आयो नि त। छक्का कसरी हुन्छ र चौका कसरी हुन्छ?
छक्का र पन्जा चाहिँ थाहा छ मलाई कसरी हुन्छ। छक्का चाहिँ I think यो ग्राउन्डभन्दा बाहिर गयो भने हुन्छ होइन, अनि चौका चाहिँ यहाँ आयो भने हुन्छ।
ल एकचोटि फेरि पनि सुन्नु होला आदरणीय दर्शक होइन।
होइन,
होइन पलजी अलिकति, पलजी पनि हुनुहुन्छ र पलजीले पनि सुन्नुहुन्छ होइन। छक्का
चौका चाहिँ यसमा आयो भने हुन्छ होइन, हो कि न?
अनि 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 छक्का चाहिँ, अनि छक्का चाहिँ
ला आयो हुँदैन।
उडेर आयो भने छक्का बनाउने।
एकछिन, अनि अनि अब छक्का कसरी हुन्छ त?
छक्का चाहिँ त्यो यो ग्राउन्डभन्दा बाहिर गयो भने छक्का हुन्छ जस्तो लाग्यो, उडेर गयो भने होइन।
यो लाइनबाट उडेर आएपछि छक्का।
ए योबाट उडेर आयो भने चाहिँ ए यो ए
उडेर आयो भने चौका, उडेर आयो भने छक्का।
यही ठाउँमा उडेर आयो भने छक्का, यही ठाउँमा उडेर क्रस भयो भने चौका, बाउन्ड्री।
त्यो मलाई भने क्रिकेटको त मलाई खासै नलेज छैन।
ओके, यो रमाइलो रमाइलो प्रसङ्ग मात्र थियो होइन। पक्कै पनि जिग्री ब्रोले चाहिँ छक्का हानिदिनु भएको छ, टिम एमा हुनुहुन्छ र ताली पड्किएको छ। हामी मातृभूमि कपको चाहिँ यो मैदानमा छौँ। मित्रतापूर्ण चाहिँ खेल भइरहेछ, कलाकार कलाकारबिच टिम ए र टिम बी गरिएको छ। फेरि पनि जिग्री ब्रोले चाहिँ छक्का हानिदिनु भएको छ। ए ओके, पक्कै पनि जम्मा एक रन भएछ। म यतापट्टि फर्किरहेको थिएँ, यताको आवाजले गर्दा म पनि कन्फ्युजमा परेँ। र यतापट्टि रातोको समूहहरूले चाहिँ टिम बीको समूहले चाहिँ आक्रोश व्यक्त गर्नुभयो होइन। राजा राजेन्द्रजी
पत्रकारहरू अर्कोतिर फर्केर समाचार बनाउनाले समस्या भइरहेछ।
यो अपोजिसन भएपछि एउटा रिस उठ्दो रहेछ।
यो चाहिँ क्रिकेट हाम्रो साथीहरूलाई सिकाउनु पर्यो क्या, पत्रकार साथीहरूलाई सिकाउनु पर्यो।
होइन छैन, यसमा के हो भने म त चौका छक्का हान्नु पर्छ।
सरजी पानी पानी पानी, ए पानी they sir, के सर?
हेमन्त राणा आइपुग्नु भएको छ। हेमन्त राणाको स्टामिना पक्कै पनि अलिकति कमजोर भयो कि क्या हेमन्तजी, के छ, अलिकति थाक्नुभयो क्या तपाईँ? दामी भइरहेछ। हेमन्त राणा हुनुहुन्छ र साइली उहाँको रिलिज भयो पछिल्लो समय उहाँले बनाएको फिल्म एकदम राम्रो क्रिटिक्सबाट पनि समीक्षा यसले प्राप्त गरेको थियो। चितवनमा चाहिँ बन्न लागेको अन्तर्राष्ट्रिय स्तरको चाहिँ क्रिकेट स्टेडियमको निर्माणको लागि चाहिँ सहयोगार्थको लागि चाहिँ यो मैत्रीपूर्ण चाहिँ फुटबल म्याच चाहिँ यहाँ चलेको छ। कृतिपुरको टियो यो ग्राउन्डमा चाहिँ क्रिकेट म्याच ग्राउन्डमा चाहिँ पिचमा चाहिँ अहिले यो खेल एकदम रौनकताको साथ चलिरहेको छ। अलिकति म यतापट्टि देखाउन चाहन्छु, धेरै सेलिब्रेटीहरू आउनु भएको छ, धेरै व्यक्तित्वहरू आउनु भएको छ। दिपाश्री निरौला आउनु भएको छ पहेँलो लुगा लाएर र दिपाश्री निरौलालाई म परैबाट हाई भन्न चाहन्छु। र दिपेन्द्र खनिया सर पनि हुनुहुन्छ, दिपेन्द्रजीलाई पनि म परैबाट हाई भन्न चाहन्छु। क्रिकेट मैदानमा अब एक भित्र म प्रवेश गराउनको लागि अनुरोध गर्दछु। पक्कै पनि यो मैदानमा अब नेपाली फिल्म इन्डस्ट्रीकी निकै नै पपुलर डिरेक्टर एक्टर दिपाश्री निरौलाको आगमन भइसकेको छ।
नमस्ते,
पहेँलो ड्रेसमा हुनुहुन्छ, खतरा ड्रेसमा हुनुहुँदो रहेछ नि आज बाबा, Cap पनि पहेँलो छ।
thank you so much, thank you.
र यो मैदान
ल अब पुरै उहाँ छक्का हानिसक्यो त्यहाँ।
हजुर ओके, म अलिकति तपाईँले उहाँ लिएर जान चाहन्छु। आज स्वस्तिमा खड्कासँग चाहिँ तपाईँको चाहिँ क्रिकेट हुनेवाला छ, म्याच हुनेवाला छ।
लिनु है बेला बेलामा। ओके
मैले पुन्टुल्यौँ, नम्बर 1, नम्बर 1।
होइन लालालाई
ओके, अघि तपाईँहरूलाई सोधेको प्रश्न म उहाँलाई सोध्नेवाला छु होइन, र उत्तर नदिनु होला होइन, उहाँलाई
के
म भन्छु, एउटा होइन, म आन्सर भन्दिनँ।
त एकछिन नभन्नु ल। ओके ल क्वेसन भन्नुहोस्,
छक्का र चौका कसरी हुन्छ सोध्दै हुन्थ्यो मलाई, अनि मलाई छक्का र चौका थाहा छैन, छक्का र पन्जा चाहिँ कसरी हुन्छ थाहा छ भनेर भनेको थिएँ
अब छक्का र पन्जा वास्तवमा कसरी हुन्छ भन्ने कुरा फिल्मबाट थाहा हुन्छ, तर चौकाको पनि अनुभव गर्नुपर्छ फिल्डमा आएर। त्यही भएर छक्का र चौका,
कि के कसरी हुन्छ त?
छक्का कसरी हुन्छ, चौका कसरी हुन्छ?
छक्का उडेर हुन्छ, चौका गुडेर हुन्छ।
अब हामी खेल्नेछौँ दिपाश्री निरुला र स्वस्तिमा खड्का।
म ब्याटिङ गर्छु, बलिङ आउँदैन मलाई।
ओके के हुन्छ अब, तपाईँ ब्याटिङमा इच्छुक कि बलिङमा?
म त दुइटैमा ट्यालेन्ट छु।
ओके ल अब हेरौँ को कति ट्यालेन्ट छ भन्ने कुरो चाहिँ अब हामी देखाउनेछौँ। र पक्कै पनि यो ब्याट चाहिँ म दिँदैछु र स्वस्तिमा खड्काभन्दा ठुलो ब्याट छ सायद यो।
मभन्दा हेभी चाहिँ छ, ठुलो चाहिँ होइन,
कति किलो होला अन्दाज गर्नु त
छैन होला, एक दुई एक पनि छैन, एक होला कि।
दिपाजी? जस्तो उहाँले ब्याटिङ गर्दै हुन्छ, जीवनमै पहिलोपटक स्वस्तिमा खड्काको हातमा चाहिँ क्रिकेटको ब्याट परिरहेछ, उहाँको श्रीमानले चाहिँ भित्र खेलिराख्नु भएको छ पिचमा होइन, र जोस दिन आउनु भएको छ।
काले दाई, हाम्रो काले दाई, यो वास्तवमा यो ब्याट पक्रिने पनि तरिका हुन्छ होइन,
बल म यता लिन चाहन्छु।
त्यो माइक उठ्छ है कुन चाहिँ,
यो हुन्छ होइन।
होइन, यहाँ यस्तो गर्नु पऱ्यो, उहाँले ब्याटिङ गर्ने, तपाईँले बलिङ गर्नु पऱ्यो होइन।
अलिक ट्याक्क पर्ने गरी
अँ ठ्याक्कै ठिकै नजिकबाट गर्दा नि हुन्छ। खेलाडी भनेको त्यही हो। दिपाश्रीको बलिङमा स्वस्तिमा खड्काको ब्याटिङ अब हेर्दैछौँ हामी,
यहाँ त हानेर
के चाहिँ गर्ने हो नि हाल्ने त, त्यो त ठ्याक्कै त्यो स्टम्प
गर्ने त्यही हो।
ल ल
नढाल्नेको भयो भने त मजै आउँदैन नि। हेर ज्ञान भयो,
ल एकचोटि तपाईँको ब्याटिङ हेर्छौँ नि त, उहाँको बलिङ है, हान्नु ब्याटमा ठोक्नु न।
बलिङ चाहिँ कसरी गर्छ? बलिङ चाहिँ आउँदैन।
ब्याट यहाँ ठ्याक्कै यहाँ पर्ने गरी हान,
त्यसो मात्रै हानिन्छ? त्यसो त कहाँ हानिन्छ मलाई चाहिँ।
यहाँ पर्ने गरी है। अँ अँ त्यो बल पुछ्यो अनि त्यसलाई चिल्लो बनायो क्या।
त्यो भनेको बल पुस्या। ल
यसरी मात्रै हान्छ, मलाई आउँदैन।
हुन्छ हुन्छ,
अलिकति रेडी 1 2 गो। वा
चौका
खत्रै दिनुभयो त हौ। ए बलिङ नै भएन, बलिङ नै भएन।
यो हुँदैन, यो एकदम रमाइलो भयो होइन।
ओके बलिङ आएन। पक्कै पनि उहाँलाई निश्चलजीले सिकाउनुहुन्छ बलिङ कसरी गर्ने भनेर होइन, र ब्याटिङ कसरी गर्ने भनेर उहाँले सिकाउनुहुन्छ।
यो
किन हाँस्नुभयो तपाईँ?
होइन, बलिङ कसले कसै कहाँ सिकाउँछ त, उसले त डाइरेक्सन सिकाउने होला, एक्टिङ सिकाउने होला होइन।
तपाईँ हाँस्नुभयो नि, डबल मिनिङ लाग्यो क्या हो तपाईँलाई?
होइन हो र त्यो, यो त केही बोल्नु हुँदैन है, मैले त एकदम पिरो लगाइसक्यो।
थियो र डबिङ यो
तपाईँले एउटा प्रश्न गर्न चाहेँ, दिपाश्री निरुलाले को टिमले चाहिँ अर्को फिल्म बनाउँदैछ, त्यो फिल्मको नाम के होला फ्याट्ट भन्नु पऱ्यो।
छ भने माया छपके, छ माया छपके, छ माया छपके, छ माया छपके।
ओके ठिकै छ, पक्कै पनि छ माया छपकेमा उहाँ पनि हिरोइन हुन सक्ने सम्भावना चाहिँ छ कि भन्ने
म हिरोइन भए पनि नभए पनि मेरै टिम हो होइन, अलवेज। अब त्यो हिरोइन हुनुपर्छ भन्ने छैन, कहीँबाट त्यसरी लाइक फिजिकल इङ्गेजै हुनुपर्छ भन्ने छैन, आफ्नै फिल्म हो, आफ्नै दिदीको फिल्म हो।
देख्नुभयो, हेर्नु, फ्यामिली मेम्बर भनेको यो हो क्या, जानेको
जानेको जानेको
जानेको।
जानेको पनि छ फेरि।
सिकाउनु भएको थियो अघि, यो भन्नु।
हजुर बस जे पनि कुरा मैले सिकाउने होइन, त्यस्तो केही होइन।
I'm joking.
हामी चाहिँ अब एउटा फ्यामिली मेम्बर हौँ होइन। जसरी स्वस्तिमा केही न केही कुनै न कुनै रूपले इङ्गेज हुन्छ, किन स्वस्तिमाले डाइरेक्सन सिक्छु पनि भनिरहेछ, सायद त्यो कारणले पनि
त्यो प्लान पनि छ दिपाजीसँग असिस्ट गर्ने प्लान,
त्यो पनि छ होइन। सिकेर कोही मान्छे सानो हुँदैन या बुढो पनि हुँदैन होइन।
सिकाएर पनि फेरि कोही मान्छे सानो।
पक्कै पनि यो वर्षको चाहिँ नेसनल अवार्ड यदि कसैलाई जान्छ भने त्यो स्वस्तिमा खड्कालाई जाने निश्चित पनि भइसकेको छ। बुलबुलबाट उहाँले देखाएको पर्फर्मेन्सले आगामी अवार्डहरूमा तपाईँले त्यो अवार्ड प्राप्त गर्नुहोस् भन्ने हाम्रो शुभकामना पनि छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
र जाँदा जाँदै यो
र एउटा कुरा कस्तो हुन्छ नि, एउटा धार चलिरहेको थियो नि त, एउटा लिगमा चलिरहेको थियो, त्योभन्दा अलिकति डिफ्रेन्ट हटेर उसले आफूलाई च्यालेन्ज पनि गरेको हो नि त। एक किसिमको चलिरहेको थियो चुलबुले केटीको रोलमा गर्न पनि त उसलाई धेरैवटा अफर आएको थियो नि त। मेरै अगाडि उसले कतिवटा फिल्म रिजेक्ट गरेको छ मलाई पनि थाहा छ होइन। र मैले भनेको उसले टिपिकल रोल, जुन रोलले चाहिँ म यसबाट मैले एक्टिङ देखाउँछु भन्ने खालको सोच राखेर उसले बुलबुलमा जुन गर्यो, रियली एप्रिसिएट 200% ल।
100 मात्र होइन 200% चाहिँ रिजल्ट चाहिँ स्वस्तिमा खड्काले निकाल्नु भएको छ बुलबुलबाट।
एकदमै यो चाहिँ एकदमै राम्रो कुरा हो र हामीले केही न केही चेन्ज गरिरहनुपर्छ, त्यही चेन्ज केही होस् भन्नको लागि नै हामीले वैशाख 13 गते छक्का पन्जा 2 पनि रिलिज गर्दैछौँ।
र
एउटा ट्रायल हो यो पनि। यो कारणले अब अहिले नेपाली फिल्मको एक किसिमको ठिकठाकै बिजनेस भइरहेको हुनाले एक किसिमको यसलाई पनि एउटा प्रयोगको रूपमा राखौँ न भनेर चाहिँ हामीले गर्न खोजेको हो, अन्यथा केही होइन। हामी हाम्रो कालीकोटको हाम्रो रवि दाईको हस्पिटलमा जान्छ, त्यसको केही
त्यहाँबाट आएको प्रफिट पनि त्यो पनि भनिहाल्नु।
राजकोट सामुदायिक अस्पतालको लागि।
सामुदायिक हस्पिटलमा जान्छ। एउटा सोच हो, हामी नेपालीले एउटा गरिरहेको कामलाई त्यसलाई पनि एउटा टेवा पनि मिल्छ र अर्को कुरा चाहिँ आफ्नो सम्पत्ति यसरी युज गरौँ न त एकचोटि भन्ने एउटा सोच पनि बनाएको हो हामीले चाहिँ।
पक्कै पनि सानो मन छैन, निकै ठुलो मन छ। र अघि मैले एउटा प्रश्न गरेको थिएँ होइन, फिल्मको नाम सोधेको थिएँ, फेरि भन्नु त तपाईँलाई याद भयो भएन?
छ माया छप्पके।
पक्कै पनि मेमोरी पावर एकदम राम्रो छ।
छ ट्यालेन्ट।
Thank you very much, thank you, thank you.
Shweta Khadka पनि आइपुग्नु भएको छ क्रिकेट खेल्नको लागि र दयाहाङ राई र अब श्वेता खड्काको ब्याटिङ र बलिङ हुनेवाला छ। हामी एकचोटि खेलाउँ उहाँहरूलाई होइन, र बल उहाँ जाउँ, स्वस्तिमा खड्कासँग छ ब्याट होइन, हामी त्यहाँ लिएर जान्छौँ तपाईँहरूलाई, प्लिज आइदिनु होला।
खेलौँ।
र बलिङ कसले गर्ने र ब्याटिङ कसले गर्ने भन्ने निर्णय चाहिँ स्वस्तिमा खड्काले अब गर्नुहुनेछ। उहाँले कसलाई बल दिनुहुन्छ र कसलाई ब्याट दिनुहुन्छ हामी यो हेर्न चाहन्छौँ।
स्वस्तिमाजी कसलाई दिनुहुन्छ बल? ब्याट।
टस हुन्छ नि नभए थाहा छ नि मलाई त्यो चाहिँ है फेरि होइन, ठिक छ।
टस हुन्छ नमा। थुकी कि सुकी गरौँ कि नमा?
के अरे अब दया दाइ पहिला चाहिँ अलिक बल बल जस्तो हुन्थ्यो, अलिक घटाउनु भएको छ होइन ज्यान, त्यही भएर दया दाइलाई ब्याट दिउँ न त है।
तपाईँ रेडी हो Bat लिनलाई?
Thank you.
ओके ओके रेडी।
फेरि म लेफ्टी हो, कसरी हान्ने?
म पनि लेफ्टी नै हो।
लेफ्टी लेफ्टी, वा यो कस्तो संयोग जुरिया छ, दुवैजना लेफ्टी हुनुहुन्छ र आज।
मलाई केही थाहा छैन।
ल श्वेताजी होइन, खेल्नुभन्दा अगाडि दयाजी उत्तर नदिनु होला होइन, स्वस्तिमाजी तपाईँ बसिदिनुहोस्। ओके, छक्का कसरी हुन्छ र चौका कसरी हुन्छ मैदानमा?
छक्का त आउट हुनुपर्छ नि त
छक्का आउट हुँदा मात्र हुन्छ।
त्यो, I mean बलिङ
होइन, छक्का कसरी हुन्छ होइन र चौका कसरी हुन्छ,
कस्तो लाइक उसलाई छुनु पऱ्यो नि त चार हुनलाई, दाइ भनिदिन्छु न।
त्यही हामी त्यही सोधिरहेको छौँ सबैलाई।
अनि बलिङ आउट उसबाट माथिबाट उडेर आउट भएपछि छक्का हुन्छ होइन।
माथिबाट गयो भने
अब त्यो तल राउन्डमा सम्म छोयो भने चौका हुन्छ।
ओके, लगभग मिलाउनु भयो उहाँले। र अब हामी यो खेल हेर्नेछौँ।
मिलाइ
आज यो प्रश्न सबैलाई यो एक्जाम लिइरहेको छौँ हामीले।
मलाई कस्तो इक्जाम लाग्यो,
र दयाजीको ब्याटिङमा श्वेताजीको बलिङ रहनेछ र अब हेर्नेछौँ हामी यहाँ।
डर पो लाग्यो मलाई।
ओके, र यो संयोग कस्तो जुरिया छ भने दुवैजना लेफ्टी हुनुहुन्छ, दुवैजना कान्छा कान्छी।
मलाई केही आउँदैन है, मैले कहिले पनि ट्राई गरेको छैन। दाइ कसरी यसरी
ए वान मोर फेरि ट्राई गरौँ, वान मोर फेरि गरौँ, वान मोर फेरि गरौँ। ओके,
पर्ने भएन।
पक्कै पनि आज दयाहाङ राई टिम बीलाई जिताउनको लागि चाहिँ श्वेता खड्का आइपुग्नु भएको छ मैदानमा। ओके, ल र बलिङको प्रयास राम्रै भएको थियो तर पनि यो प्र्याक्टिस जारी छ। अब श्वेताजी एकदम खतरा स्पोर्टी ड्रेसमा आउनु भएको छ नि आज,
Thank you. आज म क्रिकेट खेल्न आएको, सो कसरी यही गेटअप त म्याच गर्छ जस्तो लाग्छ मलाई, त्यही भएर।
कान्छालाई बोलाइदिनु न एकचोटि,
कान्छा हिरा, यहाँहरूले युट्युबमा यति धेरै माया कमेन्ट्स दिनुभएको छ। हिजो 24 घन्टा पनि भएको छैन हाम्रो मुभी कान्छी युट्युबमा रिलिज भएको। यहाँहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जुन हाम्रो धुर्मुस दाई, धुर्मुस सुन्तली फाउन्डेसन, उहाँहरूले गर्नुभएको यो अभियानको हामी पनि अभियन्ता हो। हाम्रोमा इन्टरनेसनल स्टेडियम बनाउने उहाँहरूको अभियान छ, म त्यसलाई पनि सपोर्ट गर्न आएको छु। र हामी कलाकारहरूले गरेको कामलाई, एक्स्ट्रा सोसल एक्टिभिटिजहरूलाई यहाँले यति धेरै साथ दिनुभएको छ। यहाँहरू सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। स्पेसली दया दाईलाई, कान्छी एकदम दया दाईको एकदम तारिफ सुन्दाखेरि यति यस्तो माया गर्ने माया पाए पो हुन्थ्यो भनेर सबैको कमेन्ट छ। म एकदम लक्की फिल गर्छु, उहाँले मलाई मुभीभित्र यति धेरै माया दिनुभएको छ कि आज दर्शकहरूले प्रुभ गरिदिनु भएको छ। And thank you so much दाई।
के भन्नुहुन्छ उहाँको बलिङलाई लिएर केही भन्नु न, सिकाइदिनु न एकचोटि।
हजुर, तपाईँलाई धेरै धेरै बलिङ होइन, यस्तै हो बलिङ। मलाई पनि बलिङ आउँदैन खासै होइन, कता समातेर हान्छन् सायद, यसरी नै होला होइन।
उडाउनु
मलाई पनि बलिङ आउँदैन, तर मदन दाईको लागि ओपनिङको लागि मैले 2 बल गर्ने अवसर पाएँ आज यो म्याचमा। मेरो बलिङ त्यति नै हो आजको दिनलाई।
श्वेता खड्का र दयाहाङ राईलाई चाहिँ अब फेरि दर्शकहरूले कहिले हेर्न सक्नुहुन्छ?
अब यही भन्नु सकिँदैन, ठ्याक्कै कुनै दिन मिलाउँला।
ठ्याक्कै। दर्शकले त धेरै हेर्न चाहनु भएको छ। हामी दुवैजना आफ्नो आफ्नो उसमा व्यस्त भयौँ होइन। मैले यहाँहरूलाई थाहा छ मैले रेगुलर मुभी गर्न पाएको छैन, तर यो मायालाई ब्रेक पनि गर्दिनँ, कन्टिन्यू हुन्छ।
आज एकदम धेरै राम्ररी बनेर आउनु भएको थियो होइन, कति मिनटको तयारी पछिको यो रिजल्ट?
यो सबैभन्दा छोटो तयारी हो, 5 मिनटको तयारी हो। ट्र्याक सुट लाउने, हेयर स्टाइल चेन्ज गर्नु पर्दैन, सबभन्दा इजी कम्फोर्टेबल ड्रेसअपमा लिन्छु म यसलाई।
Thank you very much यहाँहरूको समय।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
र यसै क्रममा भद्रगोलका टिमका वान अफ the star हुनुहुन्छ अर्जुन घिमिरे पाहाडेजी। सायद झट्ट हेर्दाखेरि अलिक चिन्न गाह्रो पर्ला, यो लुक्स भिन्न छ। के छ जानुभएको छ कुमारजी?
जानुभएको छ उहाँले, सेन्चुरी हानेर आउनुहुन्छ भन्नुभएको छ।
सेन्चुरी हानेर आउनुहुन्छ। जस्तो अस्ति पछिल्लो समयको एपिसोड एकदम राम्रो पनि हुनु गयो, को बन्छ करोडपति जाँदाखेरि होइन, त्यस्तै केही रोचक किस्सा यहाँ पनि घट्ने हो कि क्या हो?
घट्दैन, यो अब गेम हो, नितान्त मातृभूमि कप क्रिकेटको सहयोगार्थ खेलिएको गेम हो। अब यसमा त्यस्तो रमाइलो पनि हुन्छ, प्लस केही घट्न सक्छ त्यो।
जस्तो त सरको मैले अलिकति एज सोध्न चाहेँ होइन, अब भन्न मिल्छ कि मिल्दैन? सर एज कति होला हजुरको?
म 32।
32 हुनुभयो। र हेर्नुहोस् 32 वर्षको उमेरसम्मको मान्छे लगभग 70 वर्षको भएर चाहिँ देखिनु भएको छ र ब्रिलियन्ट पर्फर्मेन्स। यदि नेपालमा त्यो लेभलको पर्फर्मेन्स गर्ने आर्टिस्ट खोज्यो भने कमै मात्र भेटिन्छ, त्यो हो अर्जुन घिमिरे पाँडे। र चाँडै नै उहाँहरूले फिल्म पनि बनाउने भन्ने कुरा सुनिएको छ। आज के छ तपाईँको तयारी चाहिँ? ब्याट लिएर बसिराख्नु भएको छ होइन?
म अब ओपनिङमै ब्याटिङ गर्न जाने भनेको मदन दाई ब्याटमा जानुभयो, ब्याटिङमा। ओपनिङ दाईको शानदार ओपनिङ भएको छ। अब सेकेन्डमा जिग्री ब्रो, थर्डमा कमल मैनाली दाई जानुहुन्छ, फोर्थ चारौँतिर म पर्न सक्छु।
खुपीका बुवालाई पनि म अलिकति बोलाउन चाहन्छु। खुपीका बुवा अलिकति यहाँ आइदिनु होला। र खुपीका बुवा मात्र भनिन्छ आजकल खुपी देखिनुहुन्न होइन, कहाँ जानुभयो छोरी तपाईँको?
छोरी खोइ अहिले बेपत्ता हुनुहुन्छ। खास चाहिँ अब यस्तो हो, कहिलेकाहीँ कथा बुन्दाखेरि खुबी भन्ने चरित्र चाहिने आवश्यकता देखियो भने चाहिँ पक्कै पनि आउँछ होइन। अहिले यतिखेरसम्म खुबी नचाहिने भएको कारणले गर्दाखेरि पनि होला।
गाउँभरिको खबर राख्ने पाँडेलाई त पक्कै पनि यो खबर त थाहा होला होइन, के भन्नुहुन्छ होइन?
खुपी अब छैन, अब उहाँ आफै हराउनु भयो, बिस्तारै अब आउँछन् खुपीहरू।
सर जस्तो मैले अघि एजको कुरा गरेँ होइन, त्यो कति वर्षको क्यारेक्टर बनाउनु भएको पाँडेको चाहिँ होइन, र बिचमा एकचोटि पाँडे समुदायले पनि अलिकति विरोध गरेको पनि कुरा आयो, के भन्न चाहनुहुन्छ?
यो विरोध भन्दा पनि मैले कलाकारिता गरेको हो, मैले अलि बुढो मान्छेको अभिनय गरेको हो। कलाकारिता गर्दा विरोध आउँछ भने त के भन्नु मैले,
तपाईँले बाहिर चाहिँ झट्ट मान्छेले चिन्न चाहिँ कतिको सक्छन् सर? जस्तो बुढो क्यारेक्टरमा खेल्नु भएको छ होइन, बाहिर चाहिँ नर्मल्ली हिँड्दाखेरि कतिको चिन्छन् तपाईँलाई होइन, चिनेपछिको रियाक्सन के हुन्छ?
त्यति साह्रो चिन्नुहुन्न। चिन्नुभयो भने ओहो तपाईँ पो हो भन्नुहुन्छ, अलि अनौठो खालको रियाक्सन आउँछ।
जस्तो नेगेटिभ रियाक्सन आउँछ कि आउँदैन? जस्तो अलिकति नेगेटिभ क्यारेक्टर नै छ तपाईँको होइन, हुन त कलाकार हो होइन, स्क्रिनमा चाहिँ अलग कुरो छ। मैले प्रश्न सोध्न चाहेँ, यो छक्का हान्दाखेरि र चौका हान्दाखेरि कसरी चाहिँ चौका हानेको र छक्का हानेको चाहिँ बुझ्ने? तपाईँले अलिकति जवाब त्यही अनुसारले दिनु होला।
होइन, अब छक्का हान्दाखेरि यो उडेर गयो भने छक्का, गुडेर गयो भने चौका।
पक्कै पनि पाँडेले चाहिँ अस्ति राष्ट्रिय गान समेत चाहिँ गाउन सक्नुभएको थिएन, भन्न सक्नु भएको थिएन, तर आज मैले यो प्रसङ्ग गरेँ, त्यो टेलिभिजनको कुरा थियो र यहाँको समयको लागि धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ जस्तो कमल सर?
धुर्मु सुन्दली फाउन्डेसनले जुन गौतम बुद्ध निर्माण अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्दैछ, त्यसको लागि यो सबै कलाकारहरूको एकबद्धता हो। त्यसमा जसले टिकट काटेर आएर हेरिदिनु भएको छ त्यो उहाँहरूको पनि एक खालको एकबद्धता हो, उहाँहरूको पनि सहयोग हो। त्यो भएर हामी सबैजना मिलेर यो अभियानलाई पुरा गरौँ।
लटरै आउनु भएको थियो कि क्या हो? धारा प्रवाह दिनुभयो।
होइन, अब यस्तो हो, कलाकार भइसकेपछि धेरै लामा लामा संवादहरू बोल्नुपर्छ, त्यो प्र्याक्टिसले पनि हुँदो रहेछ, त्यो कारणले गर्दाखेरि पनि हो। र
हजुर धन्यवाद। सन्तोष लामा र सत्यराज आचार्य हुनुहुन्छ, मैले अघि नामै भन्न सकिनँ होइन, के भएको होला तपाईँलाई देख्ने बित्तिकै मलाई नर्भस भएँ कि म के भयो अघि?
तिमीले थर्मसको पानी खाएर आएको हुनुपर्छ, त्यही भएर नर्भस भएको हुनुपर्छ।
सन्तोष लामाको बारेमा अलिकति केही भनिदिनु न
सन्तोष लामालाई म
आज यो खेलाडी सन्तोष लामाको बारेमा।
खेस्ला खेस्ला हुन्छ भाउ, खेस्ला खेस्ला हुन्छ। अनि यसो मैले जहिले पनि भन्छु सन्तोष खोस्ला कि घोसला, सन्तोष लामा मगर भयो भने सलाम हुन्छ होइन।
हजुर
त्यसपछि यो गेमहरू आज जुन भइरहेछ नि, त्यो कस्तो खालको गेम भइरहेछ यहाँलाई म प्रश्न गर्न चाहन्छु, कस्तो अनुभव भइरहेछ यहाँलाई?
कस्तो मलाई त्यो कस्तो कस्तो त्यो के हो के हो, पेट दुखेर गाह्रो भइसक्यो मलाई।
पेट दुखिरहेछ होला होइन? पेट दुख्यो भने नाकभित्रको औषधि खानुपर्छ, जसले टाउकोमा एउटा प्रभाव ल्याएर कुइनाबाट एउटा बहाव सँगसँगै कुणामा गएर कुइनाबाट यसको रक्तचाप।
यो चस्मा लाएरै खेल्ने हो र आज?
चस्मा लाएर म आज सुत्न चाहन्छु यस ग्राउन्डमा। पिचमा मेरो लागि सिरानीहरू पनि मगाइसकेको छ।
Thank you thank you. अन्तिम वक्ताको रूपमा मैले उहाँलाई पाएँ, खोजिरहेको थिएँ अघिदेखि, भेट्न सकिरहेको थिइनँ। म तल खुट्टाबाट चिनाउन चाहन्छु। पक्कै पनि नेपालको एउटा सुपरस्टार, खेल क्षेत्रको सुपरस्टार हुनुहुन्छ पारस खड्काजी। पारसजी स्वागत छ यहाँलाई।
धन्यवाद।
कतिको रमाइलो भइरहेछ कलाकारहरूको चाहिँ यो क्रिकेट?
हजुर ठिक छ। अब भनौँ न, उहाँहरूले विगतको भनौँ न 2 हप्तादेखि नै प्र्याक्टिस गरि नै राख्नु भएको थियो र त्योभन्दा पनि मेन त कस्तो भयो भने आज सबै कलाकारहरू एउटा राम्रो कजको लागि यहाँ आउनु भएको छ। र एज अ क्रिकेट प्लेयर भनौँ न, अब धुर्मु सुन्तली फाउन्डेसनले जसरी लर्ड बुद्ध इन्टरनेसनल स्टेडियम बनाउने अभियानमा सबैजनाले एक ठाउँमा ल्याउनु भएको छ, अब यस्तो खालको माहौल पहिलोपल्ट भएको छ। त्यसमा चाहिँ अब एज अ क्रिकेट प्लेयर हामी सम्पूर्ण खेलाडीहरूको तर्फबाट धुर्मु सुन्तलीलाई thank you पनि भन्न चाहन्छु। जस खुसी लागेको छ।
पारस खड्काको मैले फेभरेट आर्टिस्ट को हो भनेर प्रश्न गरेँ भने उत्तर दिन सक्नुहुन्छ तपाईँ?
छैन, अब त्यस्तो एक पर्टिकुलर एकजना भन्ने छैन। I think विगत लास्ट 4-5 वर्षमा फिल्म इन्डस्ट्री एकदमै राम्रो गर्दै आएको छ र मेरो विचारमा नेक्स्ट 5 इयर्समा one of the most successful भनौँ न इन्स्टिट्युसन र भनौँ न एउटा सेक्टर भनेको एन्टरटेनमेन्ट र फिल्म इन्डस्ट्री हुनसक्छ। तर अहिलेदेखि नै भनौँ न अब फिल्महरूको भनौँ न हामीले अब त्यो क्वालिटी हेर्ने हो भने सिनेमाटोग्राफीदेखि लिएर भनौँ न स्टोरी लाइनदेखि सबै कुरा हेर्ने I think धेरै नै इम्प्रुभमेन्ट भएको छ र आशा गरौँ आगामी दिनमा भनौँ न नेपाली फिल्म इन्डस्ट्रीले अझ प्रगति गरोस्। आज क्रिकेट र फिल्म इन्डस्ट्रीको एउटा भनौँ न मेलमिलाप जस्तो भएको छ। अब एकले अर्कोलाई सपोर्ट गरेर हामी अगाडि बढ्न सकौँ।
यो हातमा के छ, के लक्षण छ तपाईँको होइन, छुने बित्तिकै खत्रै हुने?
हजुर, त्यस्तो त होइन, अब आफ्नो तर्फबाट अब सक्दो प्रयास गर्ने हो, अब लक्षणभन्दा पनि अब कोसिस गर्ने हो राम्रो गर्नको लागि। अब भनौँ न अब म लगायत हाम्रो सम्पूर्ण क्रिकेट खेलाडीहरू, कोचेसहरूले धेरै मिहिनेत गरेर नेपाल क्रिकेट यहाँसम्म आइपुगेको छ। त्यही सोचेर त्यही देखेर पनि धुर्मु सुन्तली फाउन्डेसनलाई हामीले चाहिँ एउटा कसैले नगरेको काम गर्नुपर्छ भनेर चाहिँ स्टेडियम बनाउन भनौँ न उहाँहरूले जुन अभियान सुरु गर्नुभएको छ त्यसलाई भनौँ न हामी सम्पूर्ण खेलाडीहरूको समर्थन पनि छ र आशा गरौँ हामी अन the field राम्रो प्रदर्शन गरेर देशलाई अझ माथिल्लो स्थानमा पुर्याउन सकौँ।
Thank you so much. र अघि मैले यहाँको खुट्टाबाट ओपनिङ गरिरहेको थिएँ, किनभने सुपरस्टारलाई चाहिँ सस्पेन्स तरिकाले देखाउँदा अझ राम्रो हुन्छ।
हस्, thank you,
खेल क्षेत्रको नेपालको सुपरस्टार र सिनेमा क्षेत्रको अनमोल केसी सुपरस्टार भने जस्तै नेपालको स्पोर्ट्स क्षेत्रको क्रिकेट क्षेत्रको सुपरस्टार पहिलो नम्बरमा नाम आउँछ पारस खड्काको। र यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
thank you.
मैले यो तपाईँको टेबलको पोजिसनको विषयमा प्रश्न गरिरहेको थिएँ र ओपनिङ पनि त्यो थियो होइन, के भन्न चाहनुहुन्छ? यो एकदम ब्रिलियन्ट के अरे बिन्दास तरिकाले बसिराख्नु भएको थियो तपाईँ,
म्याच भइरहेछ हाम्रो कलाकारहरूको, अब हेरिरहेको छु, रमाइलो भइरहेछ।
धन्यवाद।
हस्, thank you.
News for me, always exclusive.